छैन।
के छ दिदी नमस्कार।
भाग्यमानी जनकपुरमा कालो अङ्गुर निस्किया छैन?
खै होला नि, म गाउँतिर छु यहाँ। के
गाउँतिर? गाउँमा के काम?
गाउँतिर हो, गाउँतिर जनकपुरबाट 12 किलोमिटर मासतिर पर्छ कि यता।
ए, बस्तिर भित्र पो पर्छ।
किन का
कता जोता जलेश्वर जाने बाटाको बिचमा पर्छ?
होइन, यता चाहिँ पर्छ यो ढल्केबरबाट तलतिरपट्टि, धारापानीबाट तलतिर।
ए, जनकपुरै त होइन?
अँ, जनकपुरै हो, जनकपुरले यता खटायो क्या।
ए।
यो बेस क्याम्प हो, त्यो चाहिँ ठुलो अफिस हो।
ए, त आएको त्यही बेसमा हो कि अफिसमा चाहिँ हो त?
म आएको जनकपुरमा हो, जनकपुरले चाहिँ बेस क्याम्पमा पठाइदियो हो क्या यहाँ खटाएर।
त्यहाँ चाहिँ किन अलि ऊ हुने रहेछ र?
यहाँ चाहिँ आनन्द छ बस्न ओर्न, थोरै मान्छे हुन्छन्, 12-15 जना।
ए।
मिठो खान पाइन्छ, ड्युटी स्युटी केही पऱ्यो भने निस्क्यो, नभए आनन्दले बस्यो खायो, खासै दुःख हुँदैन यहाँ। त्यहाँ चाहिँ 200-400 मान्छे हुन्छन्, धेरै मान्छे हुन्छ उसमा जनकपुरमा चाहिँ। यहाँ चाहिँ आनन्द हुन्छ, 15-20 जना हुन्छन्।
त्यसो भने आधी उधी घरै गएका हुन्छ।
घर आधी उधी जान्छन्, आधी उधी बस्यो, मिठो मसिनो खायो।
आधी उधी बस्यो।
यहाँको
मेसो मसिनो अन्त दाल भात तरकारी त्यही त हो।
अहिले तेस्रो ठुलो हाकिम तेरै भाइ हो यहाँको अहिलेको अफिसको। ढुक्कै छ।
अन्त मेस चाहिँ कसले चलाउँछ त्यहाँ? होला नि मेस चलाउँछ।
मेस चलाउने त नयाँ नयाँ भाइहरू भर्खर जागिर खाएका। आफूलाई भात पकाउन अल्छी लाग्छ, आफैले चलाए नि हुन्छ नि। हुन त 5-7 हजार पैसा हुन्छ हुन त त्यसमा।
त्यतिखेर खुवाउनु पर्यो।
खुवाउनु पऱ्यो, भाँडा मोल्नु पऱ्यो, दुःखै छ। अब कान्छो छोरो के दुःख गर्नु भन्ने जस्तो।
अनि त्यहाँको हाकिम भएपछि भात पकाउन नि मिलेन फेरि, लाजै भयो।
त्यही त समस्या हुँदो रहेछ त। पैसा हेर्दा त गरौँ गरौँ लाग्छ, अब के गर्नु, हाकिम भएपछि त्यो पनि नमिल्ने रहेछ।
हाकिमले भात पकाउनु, हाकिमको इज्जत पनि राख्नै पर्यो।
गाह्रो छ है दिदी। अनि
हाकिमले नै भात पकाएपछि अरू तलकाले के गर्नु फेरि?
त्यही त। अनि कालो अङ्गुर पाउन छोडो बर्दिवासमा।
बन्दोबस्त देखिनँ मैले हिजो।
ए, अब हरियो निस्किने बेला भयो होला त। अब आमालाई फेरि कालो खाइरहेको मुखमा हरियो नजाला।
ए, आज त खानु भएन, स्याउ पनि खाएन, खाएन, आज भुँडी दुख्यो भन्नुभयो।
हामी त्यस्तो महँगो लिएर आयो, आफू खाँदैनन्, बाँड्छन्, अनि त्यो के साध्य त। उमेरदारलाई त जस्तै नि रुचिहाल्छ नि, बुढाबुढीलाई पो खानु पर्यो त हौ।
हरियो अङ्गुर लिएर
आमालाई काँक्रो ल्याइदिएन, काँक्रो मिठो लाग्छ।
कोकिला गरे काँक्रो पनि ल्याइदिएछ।
ए, अब यताबाट पर्सि आउँदा 10 किलो जति काँक्रो लिएर आउँछु, 20 रुपियाँ किलो थियो हिजो त बजारमा यहाँ।
छ। तराई त पवित्र ल्याएर के काम? 1 किलो ल्याउँदा यहाँ धेर भइरहेको, 3 दिनलाई पुग्छ त, पवित्र ल्याएर कामै छैन।
होइन, त्यो रातोवाला काँक्रो क्या त, खल्पी हाल्न हुन्छ नि आमाको सिप पनि।
पर्दैन, त्यस्तो चाहिएको छैन, 1 किलोभन्दा बेसी केही ल्याउनु।
हो र?
मान्छे जान छैन, पवित्र ल्याएर के काम?
खानु हुन्छ त है, नुन खोर्सानी पिस्नु, टक्क सान्नु, अनि मजाले टक्क चोबो खायो।
आला आला मिठो हुन्छ क्या, सुई हालेको काँक्रा 1 किलोभन्दा धेर किन्नु हुँदैन।
फ्रिजमा राखेपछि केही हुँदैन त।
फ्रिजमा राख्यो भने आजलाई खाने आजै ल्यायो, भोलिलाई खाने भोलि नै ल्यायो भने के आफ्नो बारी राख्ने, किनेर खान पाइहालिन्छ, ताजा ताजै पाइन्छ।
अस्ति चोकबाटमा 80 रुपियाँ किलो हालेको, 2 किलो ल्याएको 160 लियो। अनि
लियोस्, ताजा ताजा खानु पाइन्छ। आज खाने क्या हिजो खाने आज, हिजो किन आज खा, आज किन भोलि खा, त्यसै गर्दा भइगयो।
यहाँ 20 रुपियाँ किलो छ लोकल काँक्रा, त्यहाँ 80 रुपियाँ किलो रहेछ।
त्यो त एउटा ल्याएर त बेच्ने हो, भइगयो नि। 1 किलोभन्दा धेर ल्याउनु हुँदैन, जे किन्ने नि 1 किलो
ल, म हिँडे सँगसँगै बेरासेरा माछा लड्यो कि भनेको, जस लड्या चाहिँ रहेन रहेछ, इज्जत पानी
किनेर खाने ताजा ताजा बासी। लडा छैन, लडा छैन, अहिलेसम्म केही भएको छैन। हावा पनि त ठुलो आएको छैन।
हो र? यता त भयङ्कर आएको आइछ त हावा त,
यता आएको छैन त्यस्तो ठुलो हावा।
रुखै भाँच्ला जस्तो लागिरहेको यो हावा त, सर चलिरहन्छ कि।
त्यस्तो आएको छैन।
अस्ति अस्मितलाई लिएर आउनु पर्ने रहेछ,
अब महिनाभरि
अस्मितलाई लिएर आयो हुने रहेछ। यहाँ भित्रै पोखरी थियो, पोखरीमा माछा मार्थे, कस्तो बिर्सेछु मैले हिँड्ने बेला।
पोखरी नजिक भएर लानु हुँदै।
माछा मार्थे, पौडी खेल्न सिक्थ्यो यसले।
सबैले पनि साइकल सिक्नु आयो, आउँथ्यो त्यो सबै।
यो मुलाले पनि सम्झाएन, मैले पनि बिर्सेछु। अनि
मलाई साइकल बनाएरै नसकिँदो रहेछ।
केटाकेटी मर्नु त्यस्तै हो। हाम्रो दुईटा दुईचोटि गाडेर राखिदियो।
सबैले साइकल हाँक्दै छन् त।
कसले?
ल सबिन
सबिन आइसक्यो फेरि?
अस्ति आएर सबिनहरूको अहिले तेलको भाउ बढेर गाडी त्यति चला छैन भनेर घरै छन् त 3-4 दिन।
ए अँ, तेलको भाउ त के अहिले पेट्रोलभन्दा महँगो बनायो डिजल।
अँ, डिजल महँगो भएको छ अहिले।
अन्त कामभन्दा आम्दानी क्या खर्च धेर भयो बढी भयो भनेर चला छैन भन्छ।
ए डिजल त कति महँगो महँगो नि, पहिला 100 रुपियाँ लिन्थ्यो यहाँबाट भाडा, अहिले 150 250 भन्दो रहेछ नि।
बढाउँदै।
त्यो त 250-300 हाली हाली गाडी चलाएर अन्त आम्दानी भन्दा खर्च धेर भयो।
काठमाडौँ गएको 1500 लिन्छ अरे अहिले।
काठमाडौँ गएको त्यो इबीवाला गाडीमा जानुपर्छ कि इबीले लान्छ हामी 700 जति।
जान्छ त इबी गाडी है टिभी गाडी।
त्यही गाडीमा गएको त अनि सम्झिँदै 1500 तिरी अरे अस्ति।
इबीले त त्यत्रो नलिनु पर्ने थियो।
सबै कमाउन फाइदा बस्या जात त लिइहाल्छ।
त्यसले अलिक सस्तो भनेर पहिला त्यही खोजिएछ, भरे 1500 लियो अरे।
ए इबीले त त्यत्रो नलिनु पर्ने त, तेलवालाले त ठिकै हो, इबीले त त्यस्तै नलिनु पर्ने थियो।
दुईजना आमा छोरीलाई 1500 लिए।
हुन त अब तिनीहरूले नि के मौकामा चौका हान्ने, त्यही त हो नि।
त्यही त कमाउने बेला यतिखेर हो, खुब फाइदा लुटिरह। नहिँडी पनि भएको छैन के हो।
सबैको दिन आउँछ भन्थे मान्छे, इबी चढ्न मान्दैन थियो, अब डिजल बढेर इबीवालाले नि मस्त कमाउनु पैसा।
बिहान 8 बजीतिर चढा मान्छे बेलुका 6-7 बजीतिर पुगेछ नि त फेरि।
अनि एक घन्टा कि 2 घन्टा त त्यहाँ चार्जमा लगेर राख्छ नि त्यो सिन्धुली कि खुर्कोटमा लगेर।
बाटोमा बाढी आएको थियो खोलामा। अँ, त्यो बाढी आएको थियो अरे क्या खोलामा। खोल्लै खोलाको बाटो छ अरे, अनि बाढी आएको थियो अरे, होइन लानु।
मकै बिकिसक्यो मकै अनि?
मकै बिकिसक्यो।
ए ल ल ल
ल ल
ल, तैँले भने अनुसारै भुइँकटर फल्ने गरी झारझुर सब टिप्दै थिएँ, हेरिस् कि हेरिनस् पछाडि गएर?
म गएकै छैन।
ए त्यही पछाडि नि हेर्न भ्याएनस्।
पछाडिको माछ चाहिँ हेरेँ, त्यसलाई आँप चाहिँ मासतिर चाहिँ गएको छैन।
माछ पनि यसपालि त तारले बानीवरी दह्रो बनाइदिएछ, पिङखेले पनि नभाँचिने गरी।
अहिले तलको खाबा चाहिँ एक मुठी त हालिसस्, बला चाहिँ तेल छेपारी भन्दा ठुलो हालेको छ। अनि फेक्ला त त्यसलाई।
होइन, सुरुमा अब त्यही थियो, त्यही गाडे, पछि अनि हाँगा काट्न बाँकी रहेछ ठुल्ठुला, अनि पछि काट्दै ल्याउँदै हाल्दै गरे नि त।
त्यो मोटो चाहिँ खाबा बनाएर सानो चाहिँ बला बनाएर पो थियो।
ठिक छ, अब अलि बारमा पलाइहाल्छ नि त्यो मुला मनुका त के।
भइगयो, झन् फेक्छ नफेक।
अब त्यो आँपको बोट मुनि भएको अलिकति झिक्रा बाँकी थियो, अब अर्कोचोटि बिदा आउँदाखेरि तलतिरपट्टि ल्याएर थन्क्याइदिनु पर्ने छ त्यसलाई।
आमा त्यहाँ आँपको बोट मुनि छ, आमाले ऊ आएर तलतिर झिक्रा सबै त्यो बेरा लगाएर निकालिदिनु भएको, तल्लो त्यो टमाटरलाई बेरा लगाएर निकालो छुपार्दै
अब यो महिनाको लास्टतिर आउँछु, यो के अरे 12को परीक्षा छ कति कतिदेखि, अनि परीक्षा सिद्ध्याएर।
14 गतेदेखि भन्ने होला।
नभए अब त्यति मुला त ईश्वरले नि लगाइहाल्छ नि, एक दिन कसियो भने सिद्धिहाल्छ नि।
अब बिहान स्कुलको यसो के गर्नु पर्यो।
यिनीहरूको अब भर्ना अभियान सुरु भइसक्यो होला फेरि।
हिजैबाट भयो।
भयो त, घर दैलो कार्यक्रम चलिरहेछ अहिले सरकारी।
त्यही त, अहिले मास्टरहरूलाई पनि कडा गरे पहिला जस्तो छैन। ठिकै छ, म आइहाल्छु त्यही पनि।
अनि त्यसो भने अब शुक्रबार शनिवार आइतबारमा पनि शिक्षकहरूलाई आइतबार बिदा नदिने भनिरहेछ।
त्यही त होइन, खै के हो के, कहिले दिने भन्छ सरकारले नि, कहिले नदिने भन्छ के।
आइतबार शैक्षिक शिक्षाहरूको बिदा हुँदैन भनिरहेछ, खै के के गर्छ।
पहिला पहिला हस्पिटल पनि बिदा हुँदैन भन्थ्यो, फेरि पछि हस्पिटल पनि बिदा दिने भने अरे।
खै अब यो नियम र कानुन बनाउँदै
त्यही त होइन, के हो के, एकछिनमा एउटा भन्छ, अर्को छिनमा जे भन्छ।
जानुपर्छ।
ठिकै छ, ल ल, आमाको राम्रो ख्याल गर। आमा म फेरि बिरामी परिसकेँ कि छोरो हिँडेर भनेर कल गरेर तगडै रहेछ नि त।
ठिक छ,
ल ल ल।
ठिकै छ, ऊहरू ठिक छ अहिलेसम्म, त्यस्तै हो।